बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर रूपमा चर्चा परिचर्चा गर्दै आएका छौँ। जति पनि इन्द्रियका विषयहरू हुन्छन् ती विषयबाट आफूलाई मुक्त गर्ने प्रयास गर्नुपर्दछ। ती विषयमा प्रवृत्त बन्नको लागि इन्द्रियहरू एउटा माध्यम बन्दछन्। त्यसकारण इन्द्रियलाई चाहिँ के भनिन्छ भने एउटा करणको रूपमा, साधनको रूपमा इन्द्रियले कहिले ज्ञान गर्ने होइनन्, तर ज्ञान गराउनको निमित्त साधन हुन् इन्द्रियहरू। त्यस्तै कुनै पनि विषयको हामीले अगाडि कुनै एउटा चित्र देख्यौँ अथवा कुनै केही वस्तुहरू हामीले देख्यौँ र त्यो वस्तुलाई, चित्रलाई यो हो भनेर थाहा पाउनको निमित्त हाम्रो इन्द्रिय जस्तै आँखाको माध्यमबाट यो वस्तु हो भनेर हामीले थाहा पाउन सकिन्छ, यो चित्र हो भनेर हामीले थाहा पाउन सकिन्छ। तर आँखाले त्यति बेला त्यो वस्तुलाई देखाउने काम गर्दछ, न कि आँखाले नै ज्ञान गर्ने होइन। ज्ञान हुने भनेको इन्द्रिय र मनको माध्यमबाट ज्ञान कसलाई हुन्छ? ज्ञान कहाँ गएर बस्छ? आत्मामा गएर ज्ञान बस्छ। त्यसकारण भनिन्छ ज्ञानाधिकरणम आत्मा, ज्ञानको अधिकरण, ज्ञान रहने ठाउँ भनेको आत्मा हो। हामीले नदेखेका, जो हामीले प्रत्यक्ष रूपमा बाह्य रूपमा हेर्दाखेरि नदेखेका जे कुराहरू हुन्छन् तिनको स्वरूपलाई, तिनको लक्षणलाई हामीले जब बोध गर्छौँ, कुनै पनि कुराको ज्ञान गर्नका निमित्त पनि कसरी त्यो वस्तुको ज्ञान हुन्छ, कुनै पनि पदार्थको ज्ञान कसरी हुन्छ, के को माध्यमबाट ज्ञान हुन्छ भन्नको निमित्त हामीले इन्द्रियहरू, मन, आत्मा, बुद्धि यी तत्त्वहरूका प्रत्येकले फरक फरक आफ्नो आफ्नो कार्य गर्ने गरेका हुन्छन्। त्यसकारण तिनलाई बोध गर्नुपर्छ, तिनलाई बुझ्नुपर्छ सर्वप्रथम। र ती विषयहरूको बोध गरिसकेपछि जो इन्द्रियको माध्यमबाट प्राप्त हुने ज्ञान, जसलाई ज्ञानेन्द्रियको माध्यमबाट जान्न सकिन्छ, बोध गर्न सकिन्छ, अनुभूत गर्न सकिन्छ, त्यस्ता पदार्थहरू र ती पदार्थप्रतिको हाम्रो चिन्तनले ती पदार्थप्रति आसक्त बनाउँछन् र त्यो आसक्तिको भावना बन्यो भने त्यसबाट हामीमा इच्छाहरू जागृत हुन्छन्। जबकि कुनै हामीले सुन्दर वस्तु देख्दाखेरि त्यो वस्तु आफूले प्राप्त गर्ने इच्छा मनमा जागृत हुन्छ। अब तर त्यो सुन्दर वस्तु प्राप्त गर्ने इच्छा हामीमा जागृत भयो, त्यो वस्तु प्राप्त भएन भने त्यति बेला हामीमा क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ। रिस उत्पन्न हुनु भनेको आफूमा यो सामान्यतया हेर्दाखेरि कुनै पनि चाहेको वस्तु प्राप्त भएन अथवा आफूले सोचे अनुरूपको कार्य भएन, त्यो नहुँदाखेरि क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ। तर त्यो क्रोधले, आफूमा उत्पन्न भएको क्रोधले, त्यो रिसले आफैलाई मास्ने काम गर्छ, आफैलाई खाने काम गर्छ। त्यसले जसरी हाम्रो शरीरका विभिन्न अवयवहरूले कार्य गरिराखेका हुन्छन्, जसरी हाम्रो मस्तिष्कले निरन्तर काम गरिराखेको हुन्छ, ती शरीरका अवयवहरू र तिनको कार्यमा व्यवधान ल्याउने काम क्रोधले गर्छ र जसको कारणले हाम्रो शरीरभित्रको जुन प्रत्येक कार्यहरू एउटा आफ्नो क्रममा, आफ्नो गतिमा निरन्तर चलिराखेका हुन्छन्, त्यसमा व्यवधान उत्पन्न हुन्छ र जसको कारणले शरीरभित्र नै समस्याहरू देखिन्छन् र ती समस्याका कारणले हाम्रो बाह्य व्यवहारमा समस्या देखिन्छन्। त्यहाँबाट उत्पन्न हुने हाम्रा विचारमा समस्या देखिन्छन्। हामीमा सन्तुलित विचारको उत्पन्न हुन सक्दैन र क्रोध उत्पन्न भइसकेपछि के हुन्छ, त्यसपछिको प्रक्रियाको बारेमा भगवान श्रीकृष्णले यहाँ फेरि भन्नुहुन्छ, क्रोधाद भवति सम्मोहः, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यहाँ असाध्यै सुन्दर ढङ्गले भगवानले भन्नुहुन्छ, भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। अब त्यसरी क्रोध उत्पन्न भइसकेपछि मान्छेमा क्रोध उत्पन्न हुन्छ भन्ने सम्मको क्रम बताइसकेपछि कुनै पनि विषयको मान्छेले चिन्तन गर्छ, त्यो चिन्तनबाट आसक्ति बढ्छ, आसक्तिबाट कामनाहरू हुन्छन् र कामना जब पुरा हुँदैनन् त्यसबाट क्रोध उत्पन्न हुन्छ भनेर योभन्दा अगाडि भनिसकेपछि त्यसपछि भगवानले भन्नुहुन्छ कि क्रोधाद भवति सम्मोहः। अब क्रोधबाट हामीमा असाध्यै रिस उठ्यो, क्रोध उत्पन्न भयो, हामीले सोचेको चिज प्राप्त नभएर, अनि त्यो क्रोधबाट के हुन्छ? सम्मोह। त्यहाँबाट क्रोधबाट हाम्रो मति मूढमति बन्छ। अब त्यसले त्यो हाम्रो बाह्य व्यवहारले हाम्रो बुद्धिसम्मका तन्तुलाई त्यसले असर गर्दछ। यदि एउटा मानिस पूर्ण रूपमा स्वस्थ हुनको लागि यहाँ हामीले सामान्यतया शरीर बिरामी हुनुलाई बिरामी, शरीर अस्वस्थ हुनुलाई अस्वस्थ र शरीर स्वस्थ हुनुलाई स्वस्थ भनेर परिभाषित गर्छौँ, तर शरीर बिरामी हुनु मात्रै बिरामी होइन। हाम्रो मनमा अस्वस्थ विचारहरू, हाम्रो मनमा विकार उत्पन्न हुनु, मनका विचारहरू असन्तुलित हुनु, त्यो पनि एक किसिमको अस्वस्थता हो। हाम्रा भावनाहरूमा सन्तुलन नहुनु, असन्तुलित भावनाहरू पैदा हुनु, त्यो पनि एक किसिमको अस्वस्थता हो। त्यसकारण सबैभन्दा मानिसलाई, शरीरलाई पनि अस्वस्थ बनाउने कारक तत्त्व भनेको मन हो। मन अस्वस्थ भयो भने ती मनका भावना र विचारले गर्दाखेरि हाम्रा बाह्य व्यवहारहरू अस्वस्थ हुन्छन् र ती व्यवहार अस्वस्थ भइसकेपछि शरीर अस्वस्थ स्वतः हुन्छ। जस्तो कि हामीलाई हाम्रो विभिन्न कार्यहरू गर्ने क्रममा कुन कार्य, कुन वस्तु मेरो निमित्त उपयुक्त छ भनेर हामीले सन्तुलित भावनाले त्यसलाई छनौट गर्न सकेनौँ भने त्यसको प्रत्यक्ष असर भनेको हाम्रा व्यवहारमा पर्छ र हाम्रो व्यवहार असन्तुलित बन्यो भने त्यो असन्तुलित व्यवहारले हाम्रो शरीरलाई अस्वस्थ बनाइदिन्छ। त्यसकारण मानिस पूर्णतया स्वस्थ बन्नको लागि, पूर्णतया आनन्दित बन्नको लागि मनको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले भनियो मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। मन नै मानिसको दुःख र सुखको कारण हो। मानिसलाई दुःखमा पुर्याउने पनि त्यही मन हो र सुखमा पुर्याउने, एउटा सत मार्गमा पुर्याउने पनि त्यही मनको कारणले हुने गर्दछ। त्यसकारण जब क्रोध उत्पन्न भइसकेपछि क्रोधबाट के हुन्छ, मान्छेमा असाध्यै बढी रिस मानिसमा उत्पन्न भयो भने सम्मोह, सम्मोह भनेको मूढमती, हाम्रो बुद्धिमा त्यसले असर गर्छ। अर्थात् हाम्रो बुद्धिले, हाम्रो विवेकले जति धेरै कुरा सोच्ने गर्छ त्यसमा असर गरेर हामीलाई एकदमै रिस उठेको बेलामा त्यो रिस उठिसकेपछि हामीले एउटा मात्रै कुरा सोच्छौँ, त्यो राम्रो होस् अथवा नराम्रो, र त्यो रिसबाट नराम्रो कुराको मात्रै हामीले चिन्तन गर्न पुग्छौँ। त्यो अवस्थामा क्रोधले पुर्याउँछ, जसलाई यहाँ भगवानले सम्मोह, क्रोधबाट उत्पन्न हुने सम्मोह भनेर भन्नुभयो। सम्मोहात स्मृति विभ्रमः। अब हामीमा जुन मूढमती भयो, हाम्रो बुद्धि जड बन्यो भने त्यसपछि के हुन्छ, सम्मोहबाट अर्थात् हाम्रो त्यो रिसबाट उत्पन्न भएको त्यो मोहले स्मृति विभ्रमः, हाम्रो सम्झनामा, हाम्रो मतिमा के गरिदिन्छ, त्यसले भ्रान्ति उत्पन्न गरिदिन्छ। अर्थात् हाम्रो बुद्धिलाई त्यसले असन्तुलित बनाइदिन्छ। जुन कुरालाई हामीले उपयुक्त र अनुपयुक्त भनेर हामीले बुझेका हुन्छौँ, जसलाई हामीले ठिक र बेठिक भनेर निश्चय गरेका हुन्छौँ, त्यसअनुसारको व्यवहार गरेका हुन्छौँ, तर क्रोधले गर्दाखेरि हामीलाई कहिलेकाहीँ एकदमै रिस उठेको बेलामा त्यो रिसको झोकमा मानिसले बोल्ने कुरा पनि बोल्छ, नबोल्ने कुरा पनि बोल्छ। अर्थात् त्यो बुद्धि पनि अनियन्त्रित बन्छ।
त्यो मनले कार्यमा यस्ता कार्यमा प्रवृत्त बनाउँछ त्यहाँ बुद्धिको सहभागिता हुँदैन। त्यसैलाई भनियो मति विभ्रमः। कहिलेकाहीँ त्यो रिसको झोँकमा बोलेको बोल्नै नबोल्ने कुराहरू र कहिलेकाहीँ रिसकै झोँकमा आएर मानिसले गर्नै नहुने काम गर्छ। अगाडि जुन वस्तु छ त्यो वस्तुलाई महत्त्वपूर्ण वस्तु भए पनि त्यसलाई फ्याँकिदिने, अर्थात् एक किसिमले भन्ने हो भने त्यो केही समय रिसको त्यो प्रचुर क्रोधको त्यो चुर अवस्थामा पुग्दाखेरि मानिस अचेत अवस्था जस्तो, त्यहाँ कुनै पनि किसिमको सचेतना हुँदैन। त्यो अवस्थामा पुग्नु अर्थात् जहाँ बुद्धिले त्यहाँ सहभागिता नजनाउनु, त्यति बेला बुद्धिको प्रयोग नहुनु, जति बेला मतिविभ्रमः, मतिमा पनि भ्रान्ति उत्पन्न हुन्छ, जो स्मृतिका कुराहरू हुन्छन् त्यसमा पनि भ्रान्ति उत्पन्न हुन्छ र स्मृतिमा भ्रान्ति उत्पन्न भइसकेपछि स्मृति भ्रंशात् बुद्धिनाशो। अब स्मृतिमा भ्रान्ति उत्पन्न भइसकेपछि त्यसबाट के हुन्छ त भन्दा बुद्धिनाशः, हाम्रो बुद्धि नाश हुन्छ, त्यहाँ बुद्धिले कार्य गर्न छोड्छ। किनभने मानिसभित्र दुवै तत्त्वहरू समान रूपमा रहेको हुन्छ र त्यो आफूभित्र भएको सही तत्त्वलाई अर्थात् कसैले त्यही बुद्धि तत्त्वलाई जागृत गर्न सक्छ र उसले आफूलाई धेरै सृजनशील कार्यमा लगाएको हुन्छ, धेरै कार्य गरेर उसले ती कार्यमा सफलता प्राप्त गरेको हुन्छ भने कसैले त्यही आफूभित्र भएको बुद्धिलाई जागृत गर्न सकिरहेको हुँदैन र जसको कारणले गर्दाखेरि बुद्धिलाई जागृत नगर्दाखेरि त्यही कारणले गर्दाखेरि मानिस अयोग्य ठहरिन्छ। यहाँ त अध्यात्मले त वास्तवमा कुनै पनि मानिस योग्य र अयोग्य हुँदैन र त्यो योग्य र अयोग्य भनेर कसरी उपाधि दिइन्छ? अयोग्य पुरुषो नास्ति। त्यसकारण यो संसारमा कोही पनि अयोग्य व्यक्ति छैन। तर अयोग्य कति बेला हामीले कसलाई अयोग्य भन्छौँ? किन योग्य र अयोग्यको भेदपूर्ण व्यवहार हामीले गर्छौँ भन्दाखेरि जब आफूभित्र भएको त्यो बुद्धिलाई जसले जागृत गर्न सक्यो र त्यो बुद्धिलाई जागृत गरेर आफूलाई सृजनशील कार्यमा प्रवृत्त बनाउन सक्यो भने त्यो योग्य बन्यो। जसले आफूभित्र भएको बुद्धिलाई, विवेकलाई जागृत गर्न सकेन, त्यो बुद्धि विवेकमाथि पनि बिर्को लगाउने काम गर्यो भने त्यसले के गर्छ? मानिसलाई अयोग्य बनाउँछ। त्यसैले यहाँ भन्नुहुन्छ स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अब स्मृति विभ्रम भइसकेपछि, स्मृतिमा भ्रान्ति उत्पन्न भइसकेपछि मानिसको बुद्धिनाश हुन्छ र बुद्धिनाश भइसकेपछि बुद्धिनाशात् प्रणश्यति, मानिस पतन हुन्छ। अब त्यो जब उसले आफ्नो विवेकलाई, आफ्नो बुद्धिलाई जागृत गरेर आफ्ना विभिन्न कर्ममा लगाउन सक्दैन, प्रवृत्त बनाउन सक्दैन, त्यति बेला ऊ अयोग्य ठहरिन्छ। त्यसैलाई हामीले अयोग्य भन्छौँ। त्यसकारण त्यसबाट कुनै पनि मानिस अयोग्य छैन, योग्य छ। र त्यो योग्य साबित गर्नको निमित्त आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई जागृत गर्न सक्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी र सदाझैँ आज पनि दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 13 गते मङ्गलबार, तदनुसार 2021 डिसेम्बर 28 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष नवमी तिथि दिउँसो 1:20 रहनेछ। त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र। आज दिउँसो 12:49 चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन्। अतिगण्ड योग, गरकरण, आनन्दादि योगमा द्वाक्ष योग। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:16 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी शत्रु वर्गले केही दुःख दिन सक्छन् र तपाईँका कामहरूमा अवरोध पुर्याउन सक्ने सम्भावना पनि रहेको छ। त्यसैगरी आजको दिनमा अनुपलब्धिमूलक अथवा अनावश्यक क्षेत्रमा धनको खर्च हुने र खर्चमा अनावश्यक वृद्धि हुने योग रहेको छ। त्यसैगरी आजको दिनमा आय आर्जनका क्षेत्रहरूमा पनि केही रुकावट आउन सक्ने, केही अवरोध आउन सक्ने अवस्था रहेको हुनाले आर्थिक सङ्कटको सामना गर्नुपर्ने पनि सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरूले पनि मेहनत अनुसारको प्रतिफल प्राप्त नहुँदा मनमा केही खिन्नता, केही नैराश्यताको अवस्था पनि सिर्जना हुने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। विशेष गरी आय आर्जनको क्षेत्रमा आजको दिनमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा उचित प्रतिफल, उचित लाभांश प्राप्त गर्नेछन्। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने आजको दिनमा साथी सहकर्मीहरूसँगको सम्बन्ध र सहयोग साथ अत्यन्तै सकारात्मक रूपमा मिल्नेछ। तथापि आजको दिनमा दाम्पत्य जीवनमा केही समस्याहरू देखा पर्नेछन्। विशेष गरी समय व्यवस्थापनको कारणले गर्दाखेरि अथवा समय व्यवस्थापन गर्न नसक्दा जीवन साथीसँगको सम्बन्धमा केही अविश्वास र केही दरारको स्थिति पनि सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारण आजको दिनमा अत्यन्तै संयमताका साथ अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी भूमि, वाहन तथा भवन सम्बन्धी कारोबारबाट विशेष खालको आर्थिक लाभ प्राप्त हुन सक्ने अवस्था रहेको छ भने आय आर्जनको क्षेत्रमा पनि सबलताको स्थिति रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव परेको हुनाले आजको दिनमा गरिएका कामहरूले पनि मेहनत अनुसारको नतिजा अथवा त्योभन्दा पनि बढी सकारात्मक नतिजा प्रतिफल देखाउने देखिन्छ। बलिको सकारात्मक प्रभाव परेर जाने देखिन्छ भने परिवारमा पनि अत्यन्तै आत्मीय सम्बन्ध कायम हुनेछ र लामो समयदेखि स्वास्थ्य समस्या बेहोर्नु भएको छ भने आजको दिनमा त्यो केही कम भएर जाने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साहमा वृद्धि हुने देखिन्छ। आजको दिनमा कार्यको जिम्मेवारी अत्यन्तै बढे पनि त्यसबाट तपाईँले कुशलतापूर्वक त्यसलाई पार गर्न सक्नुहुनेछ र आफूभन्दा मान्यजनहरूको सहयोगले गरिएका कामहरूले पनि आजको दिनमा अत्यन्तै सकारात्मक प्रभाव पार्नेछन्। नयाँ व्यक्तिहरूसँगको चिनजानले दिनलाई अत्यन्तै उल्लासमय बनाउनेछ र उपलब्धिमूलक बनाउनेछ। नयाँ ठाउँमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने आजको दिनमा त्यसलाई लगानी गर्दा सकारात्मक प्रतिफल भविष्यमा प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी बोलीमा केही नियन्त्रण राखेर अगाडि बढ्नुहोला, नत्र अनावश्यक विवाद र झैझगडाहरूको परिस्थिति पनि सिर्जना हुन सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला, किनभने आजको दिनमा आम्दानीका क्षेत्रहरू पनि कमजोर देखिएका छन्। आम्दानीको माध्यम पनि अलिकति कमजोर खालको रहेको हुनाले खर्च गर्दाखेरि केही सजगता अपनाउनुहोला। तथापि आजको दिनमा धर्म, कर्म तथा सेवामूलक कार्यहरूमा भने तपाईँको रुचि बढ्नेछ र त्यसबाट तपाईँको भाग्यमा केही बढोत्तरी हुने सम्भावना पनि रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी काम गर्ने क्षमता, कार्य क्षमतामा वृद्धि हुने देखिन्छ भने लामो समयदेखि प्रतीक्षा गरिएका नतिजाले पनि अत्यन्तै मनमा सुखद भावको उदय गराउनेछन् र सुखद समाचारहरूले मन अत्यन्तै हर्षित बन्ने देखिन्छ। त्यसैगरी आजको दिनमा इष्टमित्र तथा मित्रवर्गहरूबाट पनि अत्यन्तै सहयोग, सकारात्मक सहयोग अपेक्षा गरिए अनुसारकै सहयोग मिल्ने हुनाले कार्यसिद्धिमा पनि त्यसबाट सघाउ पुग्नेछ। तथापि आजको दिनमा अध्ययन अध्यापनमा भने केही आलस्यता देखा पर्ने अवस्था रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक तथा अनुपलब्धिमूलक ठाउँमा खर्च बढोत्तरी हुने देखिन्छ। मुद्दा, मामिला, विवाद, झैझगडाहरूमा पर्नुपर्ने सम्भावना रहेको हुनाले त्यसबाट सतर्क भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही जटिलताहरू निम्तिन सक्छन्। त्यसैगरी यात्रा पनि अत्यन्तै अनुपलब्धिमूलक हुन सक्छ अथवा यात्राको क्रममा केही झन्झटहरू बेहोर्नुपर्ने हुनसक्छ, केही असहज परिस्थितिको पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यसकारण सकेसम्म आजको दिनमा यात्रा नगर्नुहोला। तथापि आजको दिनमा प्रेम सम्बन्ध र जीवनसाथीसँगको सम्बन्ध भने थप सुमधुर र प्रगाढ भएर जाने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका क्षेत्रमा केही रुकावट आउने देखिन्छ। धेरै मेहनत गर्दा पनि आजको दिनमा त्यसले नतिजा ल्याउन सक्ने देखिँदैन र त्यसैगरी आजको दिनमा परिवारका सदस्यहरूमा केही स्वास्थ्य समस्याहरू देखिने हुनाले केही तनाव तथा चिन्ताको अवस्था पनि देखा पर्ने योग रहेको देखिन्छ। तथापि आजको दिनमा बाणीको प्रभाव बढेर जानेछ र नयाँ व्यक्तिसँगको भेटघाट तथा नयाँ व्यक्तिसँगको सम्बन्ध विस्तारले आर्थिक पक्षलाई केही सघाउ भने पुर्याउने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी राज्य पक्षबाट केही मान सम्मान अथवा केही उपलब्धिहरू हासिल गर्न सकिने अवस्था रहेको छ। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आजको दिनमा गरिएका कामहरू अत्यन्तै सकारात्मक प्रतिफल दिनेछन् र इच्छित कार्य आजको दिनमा पुरा हुने देखिन्छ। विलासिताका वस्तुहरूको खरिदमा आजको दिनमा मन जानेछ र मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी भइनेछ। त्यसैगरी धार्मिक क्षेत्रको भ्रमण गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्यको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले आफूले गरेको कामले अत्यन्तै सकारात्मक प्रतिफल दिने देखिन्छ र कार्य सिद्धि हुने योग रहेको छ। साथीभाइहरू तथा इष्टमित्र पारिवारिक सदस्यहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त हुने देखिन्छ। तथापि आजको दिनमा शत्रुहरू पनि चनाखो भएको हुनाले उनीहरूबाट भने सतर्क रहनुपर्ने अवस्था रहेको छ। खर्चमा वृद्धि भए पनि त्यो उपलब्धिमूलक क्षेत्रमा भएको हुनाले त्यसबाट डराउनु पर्ने अवस्था देखिँदैन।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही नकारात्मक र भावनाको उदय हुनेछ। चिन्ता र थकानको महसुस हुनेछ। कार्यभारमा वृद्धि हुने र त्यसअनुसारको जिम्मेवारी आफूले प्रस्तुत गर्न नसकिने हुनाले कार्यक्षेत्रमा पनि केही असहज स्थितिको सामना गर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले पनि मनलाई दुखी तुल्याउनेछन् र जीवनसाथी तथा पारिवारिक सम्बन्धमा पनि आजको दिनमा केही विचलन, केही असहजको स्थिति पनि देखा पर्ने सम्भावना रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचार सुन्नुपर्ने अवस्था रहेको देखिन्छ। विशेष गरी कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग केही विवाद मनमुटावहरू उत्पन्न हुन सक्छन् र कार्यमा आलस्यता उत्पन्न हुने देखिन्छ। मनमा नकारात्मक विचारहरूको अथवा नकारात्मक विषयहरूले प्रवेश पाउनेछन्। तथापि आजको दिनमा बोलीको प्रभाव बढेर जाने देखिन्छ र आर्थिक कारोबारबाट चाहिँ आजको दिनमा केही सफलता प्राप्त गर्न सकिनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिनमा प्रगति हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा प्रस्तुत गऱ्यौँ। राशिफलको पनि आफ्नो भूमिका रहने, ग्रहहरूको पनि आफ्नो प्रभाव हुने र सँगसँगै आफूले गर्ने कर्महरूको पनि उत्तिकै प्रभाव पर्ने हुनाले सकारात्मक कर्महरूबाट ग्रहहरूको प्रभावलाई केही कम गर्न सकिन्छ र त्यसलाई केही सकारात्मक रूपमा त्यसलाई रूपान्तरण गर्न सकिने अवस्था पनि रहेको हुन्छ। त्यसकारणले आफ्नो कर्मलाई निरन्तर निष्ठापूर्वक अगाडि बढाउनुहोला, अत्यन्तै कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नौमिद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय मन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री वृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। आज हजुरहरूका सामने धेरै श्रृङ्खलाहरूमा यो वास्तुको र ज्योतिषका प्रसङ्गहरू यथामथि वर्णन गर्दै आएको छु। जुन यो बिहान प्रात समयमा यहाँहरूले देख्न र सुन्नु पाउनु भएको छ। आजको विषयमा हामीले चर्चा गर्ने जमर्कामा चाहिँ नि एउटा के प्रसङ्ग छ भन्दाखेरि ज्योतिष शास्त्र कहिलेकाहीँ किन धुट्टा बन्न सक्दछ? त्यस्तो हुन्छ? कहिल्यै हुँदैन। तर समयको पाबन्दी फेला नपार्दा ज्योतिष शास्त्र धुट्टा साबित हुन सक्दछ। किन होला? यो चर्चा परिचर्चा गर्न गइरहेको छु। जसरी 2045 साल भदौको 16 गते 10:15 सुर्खेतमा एउटा बालकको जन्म भयो। त्यो बालकको मातापिता काठमाडौँमा आएर यदि मानिलिउँ, हाम्रै ज्योतिष अफिस कोटेश्वरमा लोचन ज्योतिष तथा वास्तु सेवा अष्टाङ्ग आयुर्वेद जुन हाम्रो चौकीभन्दा माथि जुन भवनमा त्यहाँ एउटा व्यक्ति आयो, चिना हेराउन भएर आयो लोचन ज्योतिषमा। अब चिना हेर्दै जाने क्रममा त्यहाँ प्लेस चाहिँ नि काठमाडौँको थियो, त्यसलाई चेन्ज गर्न पर्ने, सुर्खेतको राख्न पर्ने। अब त्यहाँ चाहिँ नि देशान्तर रेडान्तर त्यो मिलेन, नाम फरक गयो। उसको नाम आउन पर्ने चन्द्रमणि, नाम आयो चुडामणि। चुच्चे चोला कहाँ रेवती नक्षत्रको बच्चा मीन राशिमा जन्मन पर्ने, कहाँ यहाँ सुर्खेतको बालकको चाहिँ नि समयको पाबन्दीले गर्दा चुडामणि आयो। अब उहाँ गुरुले वर्णन गर्नुभएको थियो सम्पूर्ण राशि स्वामीको वर्णन मीन राशिको। अब यता आयो मेष राशिको। अब मेष राशिको कुरा वर्णन गर्दै जाँदाखेरि मीन राशिमा त के पनि मिलेन। ओहो, काठमाडौँमा आएर झन् यस्ता यस्ता ठुल्ठुला 20औं 25औं वर्षदेखि अफिस खोलेर बसेका गुरुहरू, टिभीमा बोल्ने गुरुहरू भनेर लोचन ज्योतिष तथा वास्तु सेवामा हेराइयो, तर के त भन्दाखेरि कुरा मिलेन। अब कुरो किन मिलेन हेरिसक्नुभयो, हेरिसकिसकेपछि अब गुरु त खुसी हुनुभयो नि, दुई दुना चारै हुन्छ, मैले भनेको कुरा प्रष्ट हो। खोइ गुरु अलिकति मेल खान आएन गुरु, उहाँको गुरु र हजुरले भनेको कुरा अलि भिन्न भिन्न भयो प्रभु। अब गुरु विचार गर्नुहुन्छ, होइन बाबुको मेष राशि होइन हजुर, चुडामणि होइन, होइन प्रभु, चन्द्रकान्त भन्ने नाउँ हो, रेवती नक्षत्र। अब पात्रोमा जानुहुन्छ, फेरि पात्रोमा गएर त्यहाँ मिलाउनुहुन्छ, हेर्नुहुन्छ, ट्रेडिसनलमा जानुहुन्छ। ओहो, बाबु जन्मिया कहाँ हजुर? बाबु जन्मिया सुर्खेतमा जन्मिया। बाबुको त यहाँ काठमाडौँको प्लेस भएछ नि। अब ट्याक्कै प्लेस मिलाउने बित्तिकै बच्चाको नाम पनि मिल्यो, नक्षत्र पनि मिल्यो, योग पनि मिल्यो, कर्ण पनि मिल्यो, लग्न पनि मिल्यो, ग्रह गोचर पनि मिल्यो, चिनै मिल्यो, सबै मिल्यो। अब गुरु फेरि पुनः फलित गर्न लाग्नु। अब फलित गर्दा सबै कुरा मिल्यो। अब यो सन्दर्भमा यो ज्योतिष शास्त्रको विषय वर्णन गर्दाखेरि एउटा हजुरहरूलाई म एउटा अब कथा भनौँ कि दृष्टान्त भनौँ कि घटित घटना, बितेका कालमा घटेका घटनालाई अहिले भन्दाखेरि इतिहास भनिन्छ। बितेका कालमा घटेका घटनालाई तत्काल वर्णन गर्दाखेरि इतिहास भनिन्छ। त्यस्तै प्रकारको एकजना पिताको ज्योतिष हुनुहुन्थ्यो, 5वटी कन्याको जन्म भयो, सन्तान भएन, कन्या सन्तान होइन, यसो रहेछ। कन्या दान गरेर दिइसकेपछि कन्या चाहिँ गोत्रै सरेर जाने, कुमार भए अरूको लिएर आएर घरमा बस्ने, छोरी छोडेर जाने, छोरो चाहिँ नि मोरो घरमा सम्पत्ति खाएर बस्ने रहेछ। अब छोरी 5वटी सबै बिहे गरेर गएपछि त हामी बुढाबुढी हुन्छौँ, बुढी मरी भने म मात्रै, म मरे बुढी मात्रै, एउटा छोरो भए कस्तो हुन्थ्यो भनेर छैटौँ सन्तान चाहिँ गर्भ दान भएछ। अब ऊ बेलामा घडी कमै हुने, घडी भए पनि हेर्ने मान्छे कमै हुने। अब ज्योतिषसँग घडी पनि यस्तो घडी हो र पानी घडी थियो, त्यो पानी घडी एउटा तामाको लुडेमा अनि झन् जलधारीको जस्तो त्यो मानु त्यहाँ चाहिँ नि राखेर पानी भर्दै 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 डुबेपछि एक घडी भयो, 2 घडी भयो, यसरी चाहिँ नि समय निकालिन्थ्यो। अब उहाँले भन्नुभयो म घडी थापेर बस्छु, मेरी श्रीमतीलाई व्यथा लागे जस्तो छ, जब बच्चा हुन्छ अनि यो चाहिँ चरेसको थाल चाहिँ एउटा लौराले बजाइदिनु, म ठ्याक्क चिना निकाल्न थाल्छु। छैटौँ सन्तान छोरो जन्मियो, सब प्रसन्न भए, नालसाल बेडाए होरे, सारा बच्चालाई नुहाई धुवाई पखाले सारा गरे, घिउ चिनी सब चटाए होरे, गुरु बस्नुभएको छ बुइकेलमा हेर्न नहुने। एक घन्टापछि अनि त्यहाँबाट त ओहो गुरुले थाल ठटाउनु भनेको थियो, थाल ठटाउनु बिर्सेछ, समस्या हो। हत्ता नपाइँदा एउटीले थाल ठटाइन्, डङ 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 पारेर थाल ठटाइन्। गुरुले टक्क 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 टिप्नुभयो, ज्योतिषले चाहिँ आफ्नो छोराको सर टिप्नुभयो, कुण्डली बनाउनु भयो। एक घन्टापछि छोरो त महामूर्ख खल धुन्नकारी हुने भएछ। राम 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 राम, यस्तो छोरो जन्मियो मेरो कोखमा, मेरो चाहिँ नि अब बदनाम हुने भयो, म त घरै छोडेर जान्छु भनेर न्वारनसम्म कटाइदिनु भयो। त्यहाँपछि उहाँ चाहिँ नि जङ्गलमा गएर भिक्षा याचन गरेर खान लाग्नुभयो। छोरो आजभन्दा भोलिभन्दा पढ्दै गए, विद्वान भए, ज्योतिष भए। एक दिन ज्योतिष समारोह भएछ। त्यो समारोहमा सम्पूर्ण ज्योतिषहरू भाग लिन आउनुभएछ। राजाले आकाशबाट एउटा प्यारासुटदेखि एउटा ठुलो बेलुम चाहिँ नि तल खसाल्ने। अब त्यो बेलुम कहाँनिर ठ्याक्क पर्छ त्यहाँ चिनो लाउन सक्ने ज्योतिषलाई पुरस्कार बक्साउने राजाले। सबै आए। अब पैसा भन्छ महादेवका तीन नेत्र, ऊ बेलाको पनि 1000 रुपियाँको बाजी रहेछ, अहिलेको करोड खर्ब जति पैसा। अब त्यो ज्योतिषका बाउ पनि गएका, त्यो मूर्ख हुन्छ भन्ने छोरो पनि विद्वान भएछ, एक घन्टा पहिलाको चिना भएर ऊ पनि गएको। सबैजनाले ल यो बेलुम चाहिँ नि त्यहाँबाट खसालेको बेलुम चाहिँ ट्याक्क यहाँ खस्छ, सबैले चिनो लाउनु भयो। अब त्यो जुन छोरा थिए ती छोराले चाहिँ त्यो बेलुम त्यहाँबाट खसेपछि त्यो बेलुम चाहिँ नि ऊ त्यहाँनिर खस्छ, त्यहाँ उनले गोलो बनाए। सब छक परे, सब बसेका छन् जनताहरू, वैज्ञानिकहरू सारा हेर्न बसेका छन्, ठुलो कार्यक्रम जमघट छ। अब बेलुन आयो, बेलुन आउँदा आउँदा बेलुन सबैले ज्योतिषले सिधा आउँछ भन्नाले त्यसरी त बाङ्गो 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 आउँदा आउँदै ट्याक्क अलिक टाढा गएर ठ्याक्क खस्यो। त्यो जुन बाबुले लाएको थियो, त्यो विद्वान बाबुको छोरोले जुन लाएको थियो त्यहीँ गएर बेलुन ट्याक्क खस्यो। अब ती पण्डित ज्योतिष त्यस्ता धुरन्धरले भने, बाबु तिमी कसको छोरा हो, तिमीले कहाँ पढेको? हामीले हिसाब गर्दा त्यो बेलुन सिधा आउनु पर्ने थियो, यहाँ खर्नु पर्ने थियो, तिम्रो कुन शास्त्र पढ्यौ, कुन गुरुले पढाउनु भयो, त्यो सडकै गएर खस्छ। अनि उनले भने, पिताश्री मेरो पिता मैले देखाएको छैन, नाम चाहिँ फलानु हो, 5वटै छोरी जन्मेर छैटौँ छोरो जन्मिँदा छोरो चाहिँ मूर्ख हुन्छ भनेर घरै छोडेर मलाई चाहिँ नि छोडेर हिँड्नु भएको रहेछ, फलानु मेरो बाउ हो। त्यही बाउका किताब र यसो वरिपरि यसो पढेर मैले जानेको। बाउ छोरा अङ्कमाल गरे, अश्रु आँखाभरि अश्रुधारा बस्नु, बाबु तिम्रो बाउ त मै नै हो, तर यो कुरा कसरी पत्ता लाग्यो बाबु तिमीले? पिताश्री जुन चिज खस्न पर्ने यही नै हो हजुरले गर्नुभएको, तर के त भन्दाखेरि त्यो हावाको गतिले गर्दा अलिकति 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 टाढा गएर त्यहीँ खस्छ भन्ने त्यो मैले अनुमान गरेको। त्यसकारणले ज्योतिषले पनि सबै कोरेर मात्रै हुँदैन, रेखा हेरेर मात्रै हुँदैन, अनुमान पनि लाउनुपर्छ। हेर्न आउने विद्यार्थी छ कि, बालक छ कि, युवा छ कि, तरुण अवस्थाको छ कि, वृद्ध छ कि रोगी छ कि, त्यो अनुसारको चिना, हस्तरेखा अनि फेस हेरेर, उसको हाउभाउ हेरेर अनि मात्रै चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि फलित गर्यो भने अनि त्यो कुरा मिल्दछ। यदि त्यसरी फलित गर्न सकेन भनेदेखि त्यो ज्योतिष फेल खान्छ। र त्यसै कारणले आज उपरान्त कसैलाई थाहा भएन भने भएन, भयो भनेदेखि जसका सन्तान जन्मेका छन् तिनका डेट अफ बर्थ यानि जन्ममिति अहिले त हस्पिटलमा दिइन्छ सम्पूर्ण, तिनलाई राखेर चिना बनाएर, चिना बनाइसकेपछि त्यसलाई चाहिँ त्यो चिना अनुसारको चाहिँ कभर खोलमा राखेर कुन राशिको छ त्यो कलर राखेर जनाई सुपारी दुबो फुल भेटी राखेर चिना जगाएर यति राख्नुपर्छ। चिना एकैपल्ट ठाउँमा राख्नु नै हुँदैन, च्यातिएको चिना पनि राख्नु हुँदैन। कति विषय छन्, कति विषय छन्, समुद्र छ, यो सागर छ। त्यस कारणले फेरि फेरि पनि अरू श्रृङ्खलामा यसको सविस्तार वर्णन गरौँला। आजको समयले नेटो काटेको छ। हजुरहरूको सामने बसिरहन बोलिरहन मन हुँदा हुँदै पनि म यहाँबाट ओझेल पर्दैछु। हस्त नमस्कार।
शुभ बिहानी।